हामी बसेको त 18 महिना भयो अहिले। त्यसपछि हामी पहिला पनि यहीँ थियौँ, त्यसपछि हामी थापाथली सर्यौँ मङ्सिर 7 गतेको कार्यक्रमले, दुर्गा प्रसाईको कार्यक्रमले, अनि फेरि हामी पुनः यहाँ सरिरहेको छौँ। देशै नरहने अवस्था भइसक्यो होइन। भोलि एटिआर मिल्छ, अरू सबै मिल्छ होइन, एमाले, माओवादी, काङ्ग्रेस सबै हामी एक हौँ के, पहिला नेपाली हौँ के। हाम्रो माग चाहिँ 2047 सालको संविधान पुनर्स्थापना होइन, राजतन्त्र पुनः बयाली हो हाम्रो माग चाहिँ। आगामी दिनहरूमा चाहिँ हामीले भन्न सकिन्न, यसले निचोड कतिको ल्याउँछ भन्ने हामीले भन्न सकिन्न क्या। अहिले देशैभरि हुनुहुन्छ होइन, दसैँ तिहारले गर्दाखेरि कम मात्रामा आउनु भएको छ होइन, आउँदै हुनुहुन्छ, कोही साथीहरू आउँदै हुनुहुन्छ, त्यो यतिजना भनेर तोकेर भन्न सकिन्न हामीले। 14 अञ्चल 75 जिल्लामा हुनुहुन्छ हाम्रो। यो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आएर विश्व जगत होइन, राज संस्थाको, राजतन्त्रको होइन, विश्व सामु नेपालको कुना कुनामा पुर्याउनु हुने हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब हामी यो देशमा एउटा देशले एउटा अभिभावक खोजेको छ होइन, देशले अभिभावक खोज्दै गर्दाखेरि हाम्रो नेपाली भन्ने, हाम्रो वीर गोर्खाली भन्ने हाम्रो पहिचान मेटिएको छ। त्यसै कारण अब नेपाली भनेको के हो, नेपाल भनेको के हो, वीर योद्धा भनेको के हो, वीर गोर्खाली भनेको के हो, त्यो विश्व सामु चिनाउनलाई एकपल्ट माइतीघर मण्डलामा आएर सबैले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सहयोग गर्नुहोला होइन। त्यही नै भन्न चाहन्छु, सम्पूर्णमा आह्वान गर्न चाहन्छु।